नमस्कार साथीहरू, स्वागत गर्दछु आजको नयाँ भिडियोमा। आज कम्प्युटर अपरेटर तयारीको हामी डे 4 को क्लासमा छौँ। आज हामीले 61 नम्बरको क्वेसनबाट सल्भ गर्नेछौँ भने योभन्दा अगाडि हामीले बाँकी 60वटा क्वेसनहरू सल्भ गरिसकेका छौँ। तपाईँले ती भिडियोहरू पनि चेकअप गर्न सक्नुहुन्छ। आज 61 नम्बरको पहिलो question, the capacity of compact disc is 640 MB है त। एउटा कम्प्याक्ट डिस्कले चाहिँ 640 MB बराबरको चाहिँ डाटाहरू क्यापासिटी गर्ने क्षमता राख्दछ। Which is not hardware, तलका मध्ये कुन चाहिँ हार्डवेयर होइन? सिडी चाहिँ हाम्रो तलका मध्ये हार्डवेयर होइन। किबोर्ड, माउस, प्रिन्टर सबै हाम्रो हार्डवेयरभित्र पर्दछन् भने सिडी चाहिँ पर्दैन। 63 नम्बर क्वेसनमा the abacus was original from China, Korea, Japan, USA. कुन देशबाट चाहिँ अबाकसको सुरुवात गरियो, कुन देशबाट चाहिँ अबाकसको सुरुवात भएको थियो भनेर क्वेसन आउँदाखेरि अभियसली चाइना, यो हामी सबैलाई जानकारी भएको कुरा थियो। 64 नम्बरको क्वेसनमा छौँ, antivirus program falls on category. Antivirus program तलका मध्ये कुन क्याटेगोरीमा चाहिँ पर्दछ? सिस्टम सफ्टवेयरभित्र या एप्लिकेसन सफ्टवेयर, युटिलिटी सफ्टवेयर अथवा सबै सिस्टमभित्र कुनभित्र पर्दछ भन्दा युटिलिटी सफ्टवेयरभित्र हाम्रो एन्टिभाइरस पर्दछ। एसएमपिएसको पुरा रूप के हो? एसएमपिएसको पुरा रूप के हो? Switching mode power supply, system mode power station, switch mode power system, none of the above. कुन चाहिँ हाम्रो एसएमपिएसको पुरा रूप हो? तपाईँले गेस गर्न सक्नुहुन्छ। तपाईँको गेस पक्कै मिल्यो होला। Switch mode power supply, switching mode power supply is correct answer. तपाईँले यो याद गर्नुहोला। अर्को question, which is not a basic type of computer. तलको मध्ये कुन चाहिँ बेसिक टाइप्स अफ कम्प्युटरभित्र पर्दैन? सुपर कम्प्युटर चाहिँ हाम्रो बेसिक टाइप्स अफ कम्प्युटरभित्र पर्दैन। Which is not a direct entry input device. तलका मध्ये कुन डिभाइसबाट चाहिँ डकुमेन्टहरू, डाटाहरू इन्ट्री गर्दा डाइरेक्ट इम्प्याक्ट पर्दैन? किबोर्डबाट गर्दा पर्दैन साथीहरू है। स्क्यानर, बारकोड रिडर र ओएमआर यी भनेका सबै स्क्यान गर्ने सिस्टमहरू भने किबोर्ड भनेको टाइप गर्ने सिस्टम हो, जस कारणले डाइरेक्ट इम्प्याक्ट पर्न जाँदैन। 68 नम्बरको क्वेसनमा जाउँ, how many types of different device that supported by USB port. कतिवटा डिभाइसहरूमा, फरक फरक कतिवटा डिभाइसहरूमा चाहिँ युएसबी पोर्ट सपोर्ट गर्ने हुन्छ? 127वटा फरक फरक डिभाइसमा युएसबी पोर्टले सपोर्ट गर्ने हुन्छ। अर्को क्वेसन जाउँ, which one is the component of computer system? Hardware, software, humanware, all of the above. Which one is the component of computer system? All of the above. Hardware, software, humanware हाम्रो सबै कम्पोनेन्ट अफ कम्प्युटर सिस्टमहरू हुन्। नेक्स्ट क्वेसन जाउँ, CPU speed of the speed of CPU is measured in, the speed of CPU is measured in. CPU को चाहिँ हामीले स्पिड के कुन तलका अप्सनहरूमध्ये कुन मार्फत चाहिँ मेजर गरिन्छ, नापजाँच गरिन्छ भन्दा एमएचजेड मार्फत नापजाँच गरिन्छ। क्यास मेमोरी भनेको के हो? Cache memory dot store data permanently, hold data time visited website only, helps to store more data in hard disk, placed between the main memory and microprocessor. Place between the main memory and microprocessor. Cache मेमोरीले main memory र माइक्रोफोनको बिचमा बसेर डाटाहरूलाई चाहिँ प्लेस्ड गर्ने काम गर्छ। सो क्यास मेमोरी भनेको यही हो साथीहरू। 72 नम्बरको क्वेसनमा जाउँ, which is not a characteristic of computer? Automatic, lazy, high speed र एक्युरेट। कुन चाहिँ होइन भन्दा अभियसली लेजी चाहिँ होइन, किन भन्दा कम्प्युटर आफैमा अल्छी हुन्न। कम्प्युटरमा निर्देशन दिने युजर्स अल्छी भयो भने कम्प्युटर अल्छी हुने हो, नभए युजर्सले जति कामहरू हामीले निर्देशनहरू दिन सक्यो कम्प्युटरले उति कामहरू गर्ने हुन्छ। जस कारणले गर्दा कम्प्युटरको विशेषतामा तलका मध्ये लेजी चाहिँ हाम्रो पर्दैन। Which one has the highest storage capacity? तलका मध्ये कुन स्टोरेज डिभाइसले चाहिँ हाइएस्ट क्यापासिटी राख्ने क्षमता गर्दछ? CD, DVD, floppy disk, hard disk. Obviously hard disk, किनकि हार्ड डिस्कमा धेरै डाटाहरू गिगाबाइटको माध्यमबाट, जिबीको माध्यमबाट, विभिन्न कति जिबीको हार्ड डिस्क भन्ने हुन्छ नि त हैन। हामीले हाम्रो कम्प्युटरहरूमा डाटा स्टोर पनि हार्ड डिस्कमै गरेको हुन्छ, जस कारणले तलका मध्ये हार्ड डिस्कले चाहिँ अलिकति बढी अथवा धेरै बढी डाटाहरू क्यापासिटी राख्ने क्षमता राख्दछ।
74 नम्बरको क्वेसन छ, mouse is an device. तलका मध्ये माउस कुन डिभाइस होइन, इनपुट कुन डिभाइस हो त? इनपुट डिभाइस हो कि सिपियु हो कि आउटपुट डिभाइस हो या प्रोसेसर हो भन्दा इनपुट डिभाइस हो माउस भनेको। अर्को अप्सनमा जाउँ, storage capacity of hard disk is measured in. अघि हामीले कुरा गरिसक्यौँ, हार्ड डिस्क भनेको के हो त? सबैभन्दा धेरै डाटा स्टोर गर्न सक्ने क्षमता भएको एउटा स्टोरेज डिभाइस हो भने यसमा के मार्फत चाहिँ के गरिन्छ, डाटा क्यापासिटी बस्छ? Terabyte TB, gigabyte GB, megabyte MB, both A and B. कुन मार्फत भन्दा गिगाबाइट, जीबीको आधारमा यसले काम गर्ने हुन्छ। जस्तो कति जीबीको हार्ड डिस्क भन्छ नि त मान्छेहरूले नर्मल्ली, गिगाबाइट is यसको राइट एन्सर। 76 नम्बरको fastest memory of computer system, तलका मध्ये कुन चाहिँ सबैभन्दा फास्ट मेमोरी हो त भन्दा क्यास मेमोरी हो, किनकि अघि हामीले मेन मेमोरी र माइक्रो प्रोसेसर बिचमा चाहिँ यसले बसेर डाटाहरूलाई प्लेस गर्ने काम गर्छ भनेको थियो, जस कारणले गर्दा क्यास मेमोरी भनेको सबैभन्दा फास्टेस्ट, सुपर फास्टेस्ट मेमोरी हो। तपाईँले यसरी बुझ्नुहोला। अर्को क्वेसन जाउँ, CPU is brain of computer then is के हो त भन्दा nerve center of computer. CPU is brain of computer, CPU चाहिँ ब्रेन अफ कम्प्युटर हो भने then CU चाहिँ के हो त भन्दा नर्भ सेन्टर अफ कम्प्युटर हो, nerve center of computer. Features of USB, USB universal serial bus, यसको विशेषता के हो? स्पिड एन्ड एक्सपेन्सन हो, स्लो डाउन होइन, अरू त हुने भइ नै कुरा भएन है त। बोथ ए एन्ड बी दुवै होइन, किन भन्दा यो स्लो हुन्न, एकदम डाटाहरूले यसले फास्ट ट्रान्सफर गर्ने हुन्छ। सो स्पिड एन्ड एक्सपेन्सन यसको right answer. 79, the first generation computer is used for vacuum tube है, पहिलो जेनेरेसनको कम्प्युटरमा भ्याकुम ट्युब्सको प्रयोग गरिएको थियो। लास्ट क्वेसन पार्ट 4 को, the first calculation machine abacus is an, कुन देशबाट चाहिँ सुरुमा चाहिँ क्यालकुलेसन गर्न थालियो? चाइना 200 विक्रम सम्वतमा, जापान 1600 विक्रम सम्वतमा, इन्डिया 3000 विक्रम सम्वत अथवा कुनै पनि होइन कि भन्दा हाम्रो चाइनाबाट चाहिँ यो सुरुवात गरियो। आज हाम्रो डे 4 को क्लास पनि फाइनल्ली कम्प्लिट भयो। तपाईँलाई हाम्रो क्लास कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। 80वटा क्वेसन हामीले सल्भ गरिसक्यौँ र तपाईँलाई आगामी दिनमा बाँकी क्वेसनहरू लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्कार।